नेपालमा बुथ कब्जा हुने, बुथ लुटिने, बुथमा चाहिँ मतपत्रहरू च्यातिने गरेको सूचना सुनिराख्नु भएको थियो भने अस्ट्रेलियामा फेरि पछिल्लो समयमा फेक मेम्बरसिप बनाएर चाहिँ अस्ट्रेलियाको एनआरएनए को निर्वाचन जितेको भन्दै अस्ट्रेलियामा एक रिट दायर भएको छ। त्यो पनि नेपालीले नै नेपालीहरूको छाता सङ्गठन एनआरएनए अस्ट्रेलियालाई रिट निवेदन दायर गरेका हुन्। एनआरएनए अस्ट्रेलियामा 383 जना फेक मेम्बर बनाइएको दावी गर्दै सुप्रिम कोर्ट भिक्टोरियामा रिट दर्ता भएको यही 2025 को नोभेम्बर 28 तारिकमा चाहिँ सुप्रिम कोर्ट भिक्टोरियामा रिट दर्ता भएको बताइएको छ। एनआरएनए भित्र राजनीतिक चलखेल, अनियमितता, गलत खेल भइरहेको आरोप लगाउँदै सनराइज ग्यावली नामक एक व्यक्तिले रिट दर्ता गरेका हुन्। ग्यावलीका अनुसार सदस्यता प्रक्रियामा 383 जना नक्कली सदस्य फेक मेम्बर बनाइएका छन्।
चुनावभन्दा 2 दिन अगाडि जब मलाई थाहा भयो कि 383 जना फेक मेम्बरहरू हुनुहुन्छ भनेर, त्यसपछि मैले मेरो आफ्नो टिममा कुरा राखेँ, केही पनि रेस्पोन्स आएन पोजिटिभ। त्यसपछि मैले त्यति बेलाको प्रेसिडेन्टसँग कुरा राखेँ, केही पनि पोजिटिभ आएन।
उनले एनआरएनए अस्ट्रेलिया अन्तर्गतको फाउन्डेसनमा समेत राजनीतिक घुसपैठ भएको दावी गर्दै फाउन्डेसनको नाममा पैसा उठाइएको र निर्णयहरूमा अनाधिकृत चलखेल भएको बताएका छन्। अदालतले ग्यावलीद्वारा दर्ता गरिएको रिट प्राप्त भएको पुष्टि गरिसकेको छ। यस विषयमा डकुमेन्टहरू रिभ्यूको प्रक्रियामा छ। अदालतले डकुमेन्टहरू हेर्दैछ। केही कागजातहरू आवश्यक परेमा चाहिँ अदालतले सनराइज ग्यावली समक्ष अथवा चाहिँ सम्बन्धित निकायहरूसँग चाहिँ खोजतलास गर्नेछ। यस विषयमा चाहिँ अदालतले छिटोभन्दा छिटो चाहिँ फैसला सुनाउनेछ अथवा यस विषयमा अनुसन्धान अगाडि बढाउनेछ भन्ने कुरामा चाहिँ सनराइज ग्यावली ढुक्क रहेका छन् भनेर चाहिँ उनले आफ्नो सामाजिक सञ्जालमा चाहिँ एउटा भिडियो समेत सार्वजनिक गरेर बताएका छन्।
फेक मेम्बरहरू बनाउने, त्यहाँ भएको स्टेट कोअर्डिनेटरले एप्रुभ गरिदिने, प्रेसिडेन्टले देखेको नदेखेको गर्ने, ट्रेजररले बल्क पेमेन्ट भएको छ भनेर बोर्ड मिटिङमा कुरा राख्दाखेरि चुप लगाइने, त्यो कुरालाई अनुसन्धान नगर्ने।
कि नेपालीहरूको हकहितका लागि बनाइएको सङ्गठन 17-18 हजार जनाको चाहिँ एउटा चाहिँ समूह रहेको एउटा चाहिँ सङ्गठनको रूपमा चाहिँ अगाडि रहिरहेको र नेपालीकै हितका लागि काम गर्छु भनेर खोलिएको संस्थाले राजनीतिक गर्नको लागि, राजनीतिक अखडा बनाउनको लागि यस्ता कुकर्म गरेको होला त? 383 जना व्यक्तिहरूलाई चाहिँ आफ्नो पोल्टामा चाहिँ खोल्टीमा चाहिँ भोट ल्याउनको लागि चाहिँ त्यस्ता व्यक्तिहरूलाई चाहिँ गलत व्यक्तिहरूलाई अथवा चाहिँ गलत व्यक्तिहरूभन्दा पनि चाहिँ जसले चाहिँ मत अधिकारको लागि उपयुक्त छैनन् अथवा चाहिँ त्यो एनआरएनए अस्ट्रेलियाको नियमअनुसार चाहिँ उनी सदस्य हुन चाहिँ उपयुक्त पात्र छैनन्, त्यस्ता व्यक्तिहरूलाई ल्याएर चाहिँ उनले चाहिँ मताधिकार दिएको र त्यस्ता व्यक्तिहरूको चाहिँ समय अवधिभन्दा पनि पछाडि चाहिँ पैसाहरू लिएर चाहिँ मेम्बरसिप बनाइएको लगायतका विभिन्न विषयमा चाहिँ सनराइज ग्यावलीले कुरा उठाएका छन्। पक्कै पनि यस विषयमा सम्बन्धित निकायहरू एनआरएनए अस्ट्रेलियाले चाहिँ कुनै पनि चाहिँ आफ्नो चाहिँ आधिकारिक धारणा बाहिर ल्याएको छैन र चाहिँ हामीले पनि आफ्नो आधिकारिक धारणा बाहिर राखिरहेका छैनौँ। यो सनराइज ग्यावलीको भिडियोको आधारमा हामीले यो कुराहरू राखिरहेका छौँ। पक्कै पनि सत्य छानबिन होला। यदि वास्तवमै 383 जना चाहिँ व्यक्ति चाहिँ अवैध तरिकाले मतदान गरेका थिए अथवा चाहिँ एनआरएनए अस्ट्रेलियामा घुसाइएका थिए भने अहिलेको एनआरएनए अस्ट्रेलिया अथवा चाहिँ भिक्टोरिया लगायत विभिन्न ठाउँको चाहिँ निर्वाचन के होला त? फेरि पनि पुनः निर्वाचन होला त? यदि यो चाहिँ गल्ती ठहरिएमा अथवा चाहिँ वास्तवमै 383 जना चाहिँ फेक मेम्बर रहेको पुष्टि भएमा यस विषयमा के होला भनेर तपाईँको धारणा के रहेको छ र एनआरएनए अस्ट्रेलियाले पछिल्लो समयमा नेपाली समुदायमा कस्तो खालको काम गरिरहेको छ अथवा गरिरहेको छैन अथवा यस्तो खालको काम गर्दै भने पक्कै पनि राम्रो हुने थियो भन्ने तपाईँलाई के लागिरहेको छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अस्ट्रेलिया, नेपाल तथा विश्वको गतिविधि सबैभन्दा पहिला तपाईँले थाहा पाउनुको लागि हामीलाई फलो गर्न नबिर्सनुहोला। तपाईँको आफ्नै साथी म विजय र तपाईँको आफ्नै टिभी अस्पाली टिभी। हस्, धन्यवाद, नमस्कार।